हजुरहरूले हेर्नुहुन्छ भने त्यसको मसँग नागरिकतै छ, नागरिकताको फोटोकपी नै छ। तिनीहरूलाई मैले गेस्ट हाउसमा रङ्गे हात फेला पार्दाखेरि तिनीहरूले त अब नागरिकता दिनुपर्छ नि त, हो त्यहाँबाट मैले नागरिकता पक्री ल्याएको क्या। तिमी यता मायालु, हामी खुसी भएर मनपर्छ, छोड्दै मायालु, नो टेन्सन, टेन्सन लिने होइन, अब टेन्सन दिने मायालु होइन त सानो। फलो ब्याक दिनु न भन्नुभयो हाम्रो शोभा सिस्टरले thank you मायालु। मैले दिएको छु है शोभा सिस्टर हजुरलाई। साँच्चै साथ दिन्छौ र सुख दुःखमा। मेरो साथीहरू यत्रो हुनुहुन्छ, मलाई यत्रो सपोर्ट गर्नुहुन्छ, मलाई किन ए लोग्नेकै माया चाहियो र अर्कालाई बाँडेको माया हामीलाई त चाहिँदैन होइन, चोखो माया चाहिन्छ हामीलाई। हजुरलाई माया नगरे मैले?
मम्मी मलाई माया नि गर्दैन नि।
छैन नि, छैन नि सिस्टर, दिपिका सिस्टर छैन नि, मैले छोडेको छैन। ल आइस ल, मम्मीले माया गर्छु, ल आइस ल।
म यो खोलिदिन्छु पाइट।
हुँदैन अब, ऊ त्यो अर्को सुरुवाल लिएर आउनु त जाऊ।
म चाहिँ
हो नि हजुर है, हो नि सर, ए बुझाली छु हजुर, कति बुझ्ने हुनुहुन्छ अरे नि, अनि के गर्ने त अनि? छैन जोडा, मैले टेन्सन लिएको मायालु, क्याको टेन्सन लिइरहनु हो भने टेन्सनले आफैलाई खान्छ, टेन्सन लिनु थाल्यो भने त अर्को रोग निम्तिन्छ मायालु। उता गइसो, उता त्यो खुल्ला भएको के अरे ऊ लिएर आऊ, हजुरको सुरुवाल लिएर आऊ, अनि सुत्दाखेरि सजिलो हुन्छ।
म यही जान्छु।
त्यो स्कुल जाँदाखेरि लाउने नि भोलि, त्यो दामी छ नि। अहिले त अब त हजुरलाई आज प्यान्ट सिलाइदिनु पर्ने, त्यो कस्तो मन परेको क्या जिन्सको प्यान्ट हजुरलाई फेरि फर राखेर सिलाइदिन्छु ल भोलि। हुन्छ माया, हुन्छ, ओके मायालु।
ओके माया।
मेरो साथी हो नि बेबी हजुरले त्यस्तो। हेलो निरुमाया, के छ?
मम्मी मम्मी मम्मी, मैले अर्को टोपी माथि
हाम्रो निसु साथीलाई नै सबैले फलो गरिदिनु है। त्यो टोपी अहिले आउने लाइसो लाइसो, ल अब सुत्नुपर्छ अब हामी। ओके
यसरी यसो फ्याँकिदिनु दिनुहोस् भने
ल ल ल म दिनुहोस् भन्छु, ल लाइसो। आमा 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 आमा, नेपाली वर्गको छोरो त पऱ्यो, तिमी नेपाली वर्गको छोरी हो त सानो?
दिनुहोस् प्रेस भने
सानो छैन नि, तिमीले छोड्यौ माया? छोडेको छैन यार, नछोडेकै राम्रो भयो। छोडेको भए मेरो बालबच्चालाई पाल्ने गाह्रो, के गर्ने यार, बाहिर विदेश जाम, बच्चाको मायाले जान सकिन्न, नेपालमा के जागिर पाइन्छ र हो खासै।
म त मम्मीले माया गर्दिनँ। मम्मी माया नि गर्दिनँ, फेरि यसरी फ्याँकिरहन्छ, यसरी यसरी फ्याँकिरहन्छ, यसरी दिम्पोले दिनुहोस् प्लान्ट हुन्छ, दिनुहोस् न यसरी फ्याँकिदिन्छ त, यसरी फ्याँकिदिन्छ, देखाम यसरी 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 फ्याँकिदिन्छ, यसरी टाढा।
छैन सिस्टर, अब केही दिनमा हुँदैछ, मैले दिइसकिदिनँ त, केही दिनमा सेभ छ भनेर। रबिना हेलो हाई माया, के छ रबिना दिजु भनिदिन्छु बेबी।
रबिना
तिमी त्यहीँ बसेर बोल, यता त नआऊ, उता उलाउनु, उता टोपी लाउ त पहिला।
अर्की
के छ रबिना मायालु? ए 3 वर्ष भइसक्यो है, हो ठिक छ ठिक छ, अनि तिम्रो राम्रो छ होला नि त, मैले त नछोटेकै ठिक भयो नि माया।
यसरी फ्याँकिरहन्छ, डिम्पले यसरी फ्याँकिरहन्छ, यसरी यसरी
अनि अब म नि केही समयसम्म खान्छु, अब आफूलाई सहज हुने बेलासम्म खान्छु, अब सहज भएन भने छोडिदिन्छु, अब ठिकै छ। अब अलिअलि यसो पेन्सनहरू आइहाल्छ, अनि बालबच्चालाई हेर्ने बस्ने खाने।
टोपी हामी सामान उठाइसक्यो। मम्मी
मेरो आँखा हेर्नु न कस्तो उकेर हो कि नगर्नु भने कि कति चकचक गरेको, तिमी चुप्प लगाएर बस्न एकछिन। के झिक्ने
टोपी
अहिले म झिकिदिन्छु, जाऊ। जे हुन्छ राम्रोलाई हुन्छ हो नि हिन्दू सिस्टर। बच्चाको लागि पनि बहिनी, अनि बच्चाको लागि के गर्नुहुन्छ र उहाँले मिनालाई?
काटे मम्मी
को मान्छे हजुरले भन्नु त, बच्चाको लागि के गर्नुहुन्छ क्या? आजको दिनसम्म नगरे मान्छेले अब त केटीसँग हिँडेको मान्छेले गर्नुहुन्छ? तपाईँहरू टेन्सन नलिनु क्या, मेरो बच्चाको लागि म छु क्या, म मरेर भने पनि मेरो बालबच्चालाई राम्रो गराउँछु क्या।
अठी झरी
अहिले गर्छु भने क्या निकालिदिन्छु, जाऊ त, ऊ त पेन्सिल चाहिँ लिएर आऊ त,
कुन पेन्सिल
पेन्सिल चाहिँ उता राख न।
म गरिदिन्छु क्या, छोडिदेऊ अहिले।
पेन्सिल
सुषमा विष्ट
निकाल निकाल्नु निकाल्छु। जादु मन्त्र भन्छ, जादु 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 मन्त्र मन्त्र सु
त्यो नगर नगर, त्यो त केर्न हुँदैन, त्यो फोहोर भएको पनि हेर त त्यहाँ, त्यस्तो नगर त, यता आऊ, त्यस्तो गर्नु हुँदैन, आऊ। ल सानो भाइ म नि सुत्छु अब, बाई टेक केयर, राम्रोसँग बस ल माया। बिन्दा सिस्टर मेरो त भइसक्यो, निस्किँदा नि हुन्छ, 2-3 वर्ष मैले खापेर खाइसकेको छु, केही के अरे निस्किँदा नि हुन्छ, निस्किँदा नि हुन्छ, तर अब हाप आउँछ नि त, अहिले खाइरहेकोमा हाप आउँछ, तर ठिकै छ, अब सहज हुन्जेल खानु पऱ्यो नि। सुजना सिस्टर ठिकै छ, केही छैन, आफ्नो भाग भोग कर्म तकदिर केही छैन। ओके भाइ, ओके भाइ माया बोलिराखेको छु नि त म। हो र सुदर्शन सर। केही फरक पर्दैन सिस्टर, अब खुट्टा ढोगेर कहाँ खुट्टा ढोग्न पाउँछ र भने, अब कहाँ त्यस्तो हुन्छ र, हुँदैन नि। अब जिन्दगीबाट गएपछि गयो, म त त्यस्तो खाले मान्छे हो नि फेरि। तिमीले केरेको मैले केर्न हुन्न भने होइन तिमीलाई, हेर त, हेरेर त सबै फोहोर भएर त फेरि कलर लाउनु पर्छ, नगर न। खुट्टा ढोग्दा म आफै मर्छु भन्दा, म घाँटी रेट्छु तिम्रो अगाडि भन्दाखेरि पनि मन पग्लिँदैन क्या, अति भइसकेपछि कहाँ पग्लिन्छ त भने हजुरहरू। सन्चै छु नि। ओके डियर बी स्ट्रङ अनि हुन्छ बिमला सिस्टर, हस् हजुर पनि राम्रो छ भन्नुहोस्। महिमा टेन्सन नलिनु सिस्टर नि। ओके माया गुड, thank you. के छ, आराम हुनुहुन्छ? मलाई चिन्नुभयो भन्नुभयो निरञ्जन मगर सरले। हजुर चिने बाबा, त्यस्तो नगर ल मुटु, त्यस्तो नगर ल। हेलो डियर भनेर सुमी सिस्टर, हाम्रो सुमी सिस्टर बल्ल आउनुभयो हजुर। मेरो सुमी सिस्टर नमस्ते, आराम हुनुहुन्छ? खाना खानुभयो? हुन्छ सिस्टर, हस्, म बाबुहरूको एकदम राम्रो ख्याल गर्छु, टेन्सन नलिनु होला हजुरहरूले।
मम्मी मम्मी
हजुर
तिमी यहाँ फर्केपछि
तिमी भन्ने हो मामुलाई के भन्नुपर्छ भन्नुहोस् त।
हजुर
ओ thank you. हजुरले अनि साथीलाई को त त्यस्तो भन्ने, मलाई त्यस्तो भन्ने होइन हजुर।
मम्मी मम्मी हजुरले त यहाँ फर्केपछि तिनको यो पनि जान्छु नि अहिले फेरि जान्छु।
ओके बाबा, ओके मायालु छोरो,
मेरो निकाल्छु न मम्मी,
अहिले निकालिदिन्छु, पखिछु न,
पपी निकाल्छु न मम्मी।
पख न भने। हुन्छ रोजिना कार्की, नगर न। खाना खाइसकेको नि मैले त 6 नै बजे खाना खाएको।
म तिम्रो खाना खाएको छैन, बस पनि गरेको छैन।
आरके दाई नमस्ते, आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि हजुर? निरञ्जन मगर सर, हो है। बुझ्नेलाई थाहा हुनेलाई, आनी बानी थाहा हुनेलाई थाहा हुन्छ नि त, मान्छेको बोली हावाबाट थाहा हुन्छ नि त को कस्तो छ भन्ने कुरो।
मम्मी मम्मी
ठिकै छ हजुर।
मम्मी अब पेन्सिल पनि तल गयो मम्मी, अब पेन्सिल पनि तल गयो।
म आरामै छु दाइ, हजुरलाई आराम छ? हजुर। अनि किन फाले त नि तिमीले बेबी?
म यसरी खेलेको
मैले तिमीलाई अब पिट्छु नि। बेबी क्युट नै छ, धेरै बोलिरहेको हुन्छ बिचरा, अब उसको पनि साथी छैन, के गर्नु है। छैन म सबै कुचल दिन्छ त आउँदैन, यो पनि चुप्प गरौँ आउनु। मेरो बाबाको कति माया लाग्यो। यता यता आइस न, यहाँ छुट्टी छ ल, टोपी लगाइस नि त, पानी खाइसिन्छ
पानी। वहीँ छ तल टोपी।
ल। त्यो टोपी लगाऊ अहिले ल, यो टोपी लगाइस नि त। झाडो भयो अब कानमा नि हजुरलाई यहाँ ज्वरो आयो भने त अनि फेरि हजुरले औषधि खाइसकेन, अनि मम्मीलाई कस्तो गाह्रो हुन्छ थाहा छैन। अनि मम्मी अफिस जानुपर्छ, अनि बेबीले के खाने भयो हजुर बिरामी भयो भने।
तिमी टोपी लगाइखेन।
मम्मी त ठुलो मान्छे हो नि त, यत्रो लामो कपाल छ, कपाल छ। ल हजुरहरू पनि राम्रोसँग बस्नुहोस्, हामी पनि सुत्छौँ है।
यो
ल
सानो
हो र हो नि, अब के गर्ने त्यही त।
फ्रिजमा
अब
भित्र बसेर
हजुर पहिला साथी हो। अँ ठिक छ, म्यानेजर हो भने उसको को म्यानेजर के, उसको के नै अफिस छ र म्यानेजर हुन र भने एउटा मेरो अफिस हो भनेरको भरमा अफिस हुने हो र भन्नु न। त्यस्तो छोड्नु अब आफ्नो इच्छा, उसलाई अब त्यहीसँग मन छ भने ऊ त्यहीसँग बस्नुहुन्छ, नो टेन्सन हो र निरज सर। अँ हो नि है, के गर्ने हुँदैन त्यस्तै हुने है। कुन ठाउँबाट हो भन्नुभएको छ श्रेष्ठ सरले? म काठमाडौँदेखि हो सर। हामी काठमाडौँदेखि भन्दैछु। काठमाडौँ, काठमाडौँ होइन क्या, काठमाडौँ केटिएम भन ल।
यस्तै भयो मम्मी, मेरो बच्चा यस्तो भयो, यस्तो के यस्तो भयो?
केटिएम हो के? ल अब हामी पनि सुत्ने छ ल, म बनाइदिन्छु छ न, यहाँ भइसक्यो त।
नाटक बनाएको नाटक।
होइन त श्रेष्ठ सरले तिमीलाई ऊ पठाइदिनु भएको नि अघि, गिफ्ट पठाइदिनु भएको नि।
के कुन गिफ्ट? फुल।
हजुर हो। ऊ हेर्नु त श्रेष्ठ सरले फेरि रोज पठाइदिनु भयो, thank you sir भन।
Thank you sir.
Gift पठाइदिनु भयो, thank you भन न, thank you भन।
सबै भरि लाग्यो पानी, सबै भरि।
उसलाई अनि अरू त के सो गर्नु त, मैले केही गल्ती गरेको छैन, उसले केही गल्ती देखाउन सक्नुभएको छैन। त्यो कमेन्टमा त जसले जे पनि भनिहाल्छ नि। म तपाईँको बिग फ्यान पनि भन्नुहुन्छ, म I love you पनि भन्नुहुन्छ, I miss you पनि भन्नुहुन्छ, अनि के छ माया पनि भन्नुहुन्छ, जे पनि भन्नुहुन्छ नि। त्यो कमेन्ट भनेर के होइन नि। अब एसएमएस गरेर म त तिमीलाई भेट्न आउँछु, म तिमीलाई भेट्छु, यो ठाउँमा आऊ, त्यो ठाउँमा म नि आउँछु भनेको भए भएको तनाव। त्यही माथि उसको र मेरो अब डिभोर्सको प्रक्रिया सुरु भइसकेको छ, डिभोर्स मैले हालिदिइसकेको छु। उहाँलाई के मतलब, म त अब को को हो नि, अब म त को को, हजुर हामीहरू जस्तै हो त ऊ र हामी त, ऊ र त हजुर हामीहरू त अब साथी हो, ऊ त को को, म अब ऊ हामी त साथी नै हुँदैन नि, ऊ त होइन दुश्मन जस्तो हो नि ऊ त ऊ र मेरो।
मम्मी मम्मी मम्मी, म पाइप
म त मिलुन्जेल मुटुका टुक्रा मिना छोडेपछि के भन्छ, कुन के फालेको ढुङ्गा भने जस्तै हो।
मम्मी, पाइप खोलिदिए, मम्मी पाइप खोलिदिए, मम्मी पाइप खोलिदिउँ। मम्मी
भट्ट सर के छ हो?
सुन्ने सुन्दैन,
खोलिदेऊ खोलिदेऊ।
अहिले चिसो छ।
चरी घुँडैमा सच्चै साथ दिन्छौ र सुख दुःखमा। यी ममको गीत कस्तो छ?
हिरो
दामी कस्तो हिरो नि बुढी।
अन्डाली
चरी घुँडैमा ल म गरिदिन्छु।
खोल्ने खोलेर पाइप
दामी छ अरे बिमलाले। Thank you sister ma'am slam. ल है ल, मैले पनि तपाईँले जे भन्नुभयो मैले त्यही भन्दैछु ल।
यो खोलिसो खोलिसो खोल्दैछु खोल्दैछु न।
हो, गीत गाउनु पनि जानेको रहेछ अरे। अलिअलि जानेको छु नि, त्यस्तो त आउँदैन। ल ऊ त सुरुवाल लिएर आऊ ल, यो भोलि स्कुल जाँदाखेरि लाऊ ल। कुन कुन पक्का मैले लिएर आउँछु।
Green color, green, blue, blue, and then
सपना देख्छौ र किन राखिसकेको छैनौ र बिर्सन
टपट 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 टपट।
चरी गइँदैन, साँच्चै साथ दिन्छौ र सुख दुःखमा। भाइ के भयो? साँच्चै साथ दिन्छौ र सुख दुःखमा। मलाई साथ दिन्छौ त बेबी तिमीले?
मम्मी, मेरो टोपी र
हजुर। ल तिमी चाहिँ अब अचम्मै करायो कि म झिकिदिन्छु त नि, सुत ल। ल सुत ल, ल सुत।
सबै
म अब हाम्रो साथीहरूलाई गुड नाइट गर्छु अनि सुत्ने अब ल।
गुन्नु।
यत्रोजना साथीहरू हुनुहुन्छ, जाने मन लाग्छ नि बिचरा, के गर्नु।
मामी,
हजुर पक्किछ नि, एकछिन चुप्प बसिछ न हजुर।
मम्मी, अब मेरो
ओके सिस्टर, खुसी हुनुपर्छ भन्नुभएको छ। अँ खाना खाइसकेँ सर, हजुर खाना खाइसकेको भन्छु नि भन्छु।
सर्दी कति बेला फुटिदिन्छ, बलिदिन्छ।
ए हजुरको बुढा नै आर्मी हो सिस्टर? ए छैन नि आज। ल
मेरो सर्दी अभी फुल बल कति बेला दिन्छ?
अनि हजुरलाई फुल र फल दिइरहनुहुन्छ त, हुन नि पर्यो नि बिचरा, त्यसो नभन्नु न।
उडिसक्यो।
अँ सिद्धिसक्यो अर्को फुल पनि सिद्धियो, बल पनि सिद्धियो। किन हाँसेको? ऊ सुन्दर सिस्टरले पठाइदिनु भएको थियो क्या हो तिमी।
Thank you. तिमीले किन फुल भयो? फुल।